दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ नागरिक आवाज, साथमा छु म मेरी राई। र आज चाहिँ भने हामी झापाको भद्रपुर नगरपालिका वार्ड नम्बर 5 मा आएका छौँ। यहाँ चाहिँ डुबान बस्तीमा चाहिँ हामी राहत वितरण कार्यक्रमको लागि आएका छौँ र राई बस्ती भनेर चिनिँदो रहेछ यो बस्तीलाई चाहिँ। एकदमै धेरै धनको क्षति भएको छ, कसैको घरै डुबेको छ, ओढ्ने ओछ्याउनेदेखि लिएर हरेक कुरा नै गुमाउनु परेको छ। र त्यस्तो अवस्थामा चाहिँ हामीले रोयल सञ्जय त्यसै गरी भावना छेत्री सामाजिक अभियन्ता उहाँहरूसँग जोडिएर चाहिँ राहत वितरण कार्यक्रममा आएका छौँ। विशेष गरेर उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ र विशेष फोकस चाहिँ यहीँका स्थानीय जनप्रतिनिधिहरूप्रति पनि म अनुरोध गर्न चाहन्छु कि हिजो त आउनुभयो होला, आपतकालीन अवस्थामा आएर तपाईँहरूले जति पनि यहाँका जनताहरू छन् उहाँहरूलाई चाहिँ साथ सहयोग गर्नुभयो होला, तर आजको दिन पनि आइदिनु होला। कृपया तपाईँहरूले आएर थोरै मात्रामा सहयोग पुर्याइदिनु भयो भने पनि धेरै हुनेछ यो समयमा र तपाईँहरूप्रति ध्यान आकर्षण होस् भनी म अनुरोध पनि गर्न चाहेँ। र अब चाहिँ भने हामी राहत वितरण कार्यक्रममा जाँदैछौँ, त्यहाँको अवस्था तपाईँहरूलाई प्रत्यक्ष देखाउनेछौँ।
खोइ अर्को एउटा सेट। हस् हुन्छ, धन्यवाद। ल ठिक छ, हामी जति सक्यौँ त्यति गरौँ होइन। अब के गर्न सकिएन माफ गर्नु होइन।
होइन, ठिकै हो।
चिउरा पनि छ, बिस्किट पनि छ। ल एक बोरा मुरै छ, नरिसाउनु होला है, नरिसाउनु होला है।
ढिलो किन गर्नु भनेर।
ल फेरि मान्छेले दुई पोका देख्ला, यो पल्लोपट्टि छिमेकीको होइन, देवलाल विकको हो। के काम गरिँदैछ
साइडमा।
साइडमा हो र? म त नगरपालिकामा काम गर्नुहुन्छ कि जस्तो लाग्यो होइन?
ए होइन नि,
ए ल के छ अनि समस्या केही छ?
समस्या त के भन्नु, यस्तै सबैको।
ल यहाँ पकडा। तिनका बाउले किनेर पठाइदिने नि त सहरमा होइन?
पठाइदिन्छ, कसको बाउको आफूले जति हैसियत हुन्छ त्यति त किन्ने हो नि।
होइन, अब मान्छेको जति हैसियत छ त्यही अनुसार।
गएकोलाई नै कि कहाँ
पानी खाएको? माम खायो? माम खाएको? कतिमा पढ्छौ? एकमा?
साह्रो बोल, अलिक साह्रो।
एकमा पढ्छौ? खै त घरमा को हुनुहुन्छ? मम्मी बाबा खोइ? कता?
काममा गएको
ए ल यो घर
काम घरको।
घरकै मिस्त्री, राजमिस्त्रीको काम, लेबरको साइडको काम गर्नुहुन्छ होइन?
साइडको काम गर्नु।
यो घर तपाईँको? यो जग्गा कि ऐलान जग्गा हो कि निजी जग्गा हो?
मजदुरी पहिले नि हो नि।
ऐलान जग्गा हो। ल तपाईँको पनि त बिजोगै भएको रहेछ।
निजी जग्गा के यस्तोमा किन्नुहुन्थ्यो होइन? निजी जग्गा के यस्तोमा?
यो विपद पो हो त।
होइन, उनीहरूको नाम मैले हामी यहाँ जाने जति यति मान्छे हाम्रै मान्छे हो कि बाहिरको मान्छे छैन, हाम्रै टोलभित्रको मात्रै हो कि यहाँदेखि बाहिर।
अनि यहाँबाट रेत बगाइरहेको छ।
बहुत पैसा झन्डै दुईटा छोरा
आज राहत वितरण कार्यक्रम भइरहेको छ। अविरल वर्षाका कारणले गर्दाखेरि चाहिँ एकदमै भद्रपुर नगरपालिका वार्ड नम्बर 5 मा चाहिँ धेरै नै वर्षा आएको कारणले डुबान परेको थियो। भद्रपुर वार्ड नम्बर 5 मा मात्रै होइन, धेरै ठाउँमा त्यस्तो भएको छ।
अनि आज खाना कहाँ खानुभयो त यहीँ
र अहिले चाहिँ हामी रोयल सञ्जय दाई र भावना छेत्री भाउजूसँग चाहिँ हामी राहत वितरण कार्यक्रममा हिँडिरहेका छौँ।
है?
कतिपय ठाउँमा चाहिँ
ओहो साह्रै बिजोग छ लु आमा, यो अलिक दिनलाई पुग्छ होइन?
पुग्छ। भान्सा त त्यस्तो भइसक्यो, लडिहालेको छ।
ठिक छ, यो रेडिमेड हो होइन खानेकुरा। यो पनि हो तपाईँ हो तपाईँको? अनि सामानहरू चाहिँ के गर्ने? यहाँ त केही छैन त
भित्र छ, आधी त बोकायो यो घरको भाँडाहरू त।
है अहिले। अनि अब राति चाहिँ कहाँ बस्नुभयो अनि?
गएर उतापट्टि बस्नु, त्यो गाउँमा गएर सुतेको।
पल्लो गाउँमा गएर?
यहाँ हिलो हिलो भइसक्यो।
को को हुनुहुन्छ घरमा चाहिँ?
हामी दुईजना आमा छोरा।
ए आमा छोरा मात्रै हो? यो चाहिँ छोरा ह्यान्डसम छ त तपाईँको छोरा।
यो छोरा।
बिचरा त्यस्तै।
दारी सारी पारेर ल ल
ओढ्ने ओछ्याउने पनि भिजाए दिदी।
नौछन् भिजेर बिजोग छ।
ल हिँड्नु घरभित्र, बाटोमा के दिनु तपाईँलाई, घरको मान्छे।
किन मान्छेले दिइहाल्छ के भन्नु।
ल अब रेडीमेड खानेकुरा खाना अहिले अब।
जाँदैन यो। तँलाई भनेको। म जाँदिनँ। भाडा साडा तिर्दिन्छस् भने लुगा सुगा किनिदिन्छस् भने जान्छु भाइ।
होइन,
यस्तो 4-5 हजार रुपियाँ निकाल्छु।
यस्तै आरामै भन्नु पर्यो नि त, भगवान्ले जे इच्छा त्यही गर्नु पर्यो।
अब
ओ कति बुझ्ने
सर तपाईँलाई के भन्नु छ?
यो के हुँदैन। लु के छ, अरू कोही आउनु भएको छैन?
छैन आएको यता।
यता आएको छैन है?
भन त।
ल मान्छे चाहिँ हामी नै थियौँ त्यति बेला पनि, हामी नै आएको थियौँ। यो घरमा एक्लै बस्नुहुन्छ? अब यस्तो चिसोमा सुत्नुहुन्छ भने मान्छेको बिजोग हेर्नु, यो त मेरीको हाइटको रहेछ घर।
म यहाँनिर त्यो भाइलाई चाहिँ चक्कु केसमा उपचार पनि गरिदिनु भएको रहेछ। भाइ खुसी छ नि?
जिन्दगी जस्तो अनि खुसी हुनु पर्यो।
दाइहरू त देउता हो जे भए पनि होइन, बचाउनु भयो, सहयोग गर्नुभयो।
जाउँ।
तिम्रो मम्मी कसरी रोएको थियो?
अमिला त्यो माथि
हो र?
सबै गइसकेको छ।
के त यो त निकै भाँसिएछ यहाँ चाहिँ।
निकै भाषा छ हेर्नु न।
भाउजूलाई चाहिँ
भाउजू अलग्गै हो कि एउटै घर हो?
होइन,
अलग्गै अलग्गै हो।
खै अलग्गै हो? भाउजूको घर कुन हो?
यो
यही हो त।
अनि तपाईँको?
नन्दको उता
मेरो ऊ यहाँ बस्छु यहाँ।
उहाँले पानी खाए घुस खाले।
बिरामी सिरामी पनि हेर्नुहुन्छ है तपाईँहरू।
यता आउनु न दिदी, यता आउनु।
दिएको छैन? अनि आउनुभएको थियो र त
नगरले अनि दिएको अलिअलि हिजो
नगरलाई त दिनु परिहाल्यो हो। अरू कोही हो र? गर्न है, हामी जति सक्यौँ त्यति उ गरेछौँ। अहिलेलाई चाहिँ यो विपदको बेला यति भए पनि राहत हुन्छ है त। हुन्छ ल, हस् हस्।
हजुरको नाम के हो?
मङ्गल टुडु।
मङ्गल टुडु।
हजुर,
हजुर, यहाँ भद्रपुर वार्ड नम्बर कति पर्यो तपाईँको?
5 नम्बर।
5 नम्बर पर्यो है। हिजो के कस्तो क्षति भयो तपाईँलाई, के के क्षति पुर्यायो भनिदिनुहोस् न।
उहाँ पानी सबै पानी बगाएर ल्याएर यस्तो भयो।
हजुर,
वरभित्रबाट सबै पानी बगाइदियो, दाउराहरू बगाइदियो, लुगाफाटाहरू बगाइदियो।
लुगाफाटाहरू पनि बगाएर लग्यो है।
हजुर।
हुन्छ।
यो ठाउँमा यस्तो डुबान छ, त्यो बस्तीलाई यसो गरिदिउँ भनेर कोही आयो भने
हामी फेरि ल्याउन सक्छौँ, ओढ्ने ओछ्याउनेको व्यवस्था गर्न सक्छौँ।
किन कतिवटा गरिन्छ
हामीलाई त अरू आओस् भन्नु हो नि त।
होइन 10वटा
यहाँ कतिवटामा चिउरा छुटेको छ मेरी, हेर्नु त।
यसमा पनि छैन, यसमा चिउरा छैन।
त्यहाँबाट झिकेर हाल न, यसमा नि हाल्नु चिउरा।
मालदाले बोकिदिइहाल्छ नि।
भुजाको बोरा बोक्नु पर्यो नि भाइ हो। आउनु है, अब दुई दुईवटा बोरा भुजा पनि
धेरै नि धेरै।
डायरी पो खान थालेको बाउ।
Thank you so much प्यारी बहिनी तुलसा भट्टराई। आज हजुरले गर्नुभएको यो महान कार्यले हेर्नुहोस् त, यस्तो अवस्थामा हुनुभएको पीडितहरूलाई सकेको सहयोग गर्न सक्यौँ। आमा इन्द्रा भट्टराई हजुरको परमधाममा बास हो।
आउँछु, काम सकेर निस्किन्छु। ल ल।
विपदको बेलामा चाहिँ हामी नेपालीले नेपालीलाई सहयोग गर्नुपर्छ होइन, चाहे जोसुकै होस्।
भनेको मात्रै हो।
पक्रेर एकजनाले राखिदिनु न भाउजू। कहाँ जाता है?
घरमा
यही हो, यही हो, यही दाइ हो।
बजार गएको
होइन होइन, बजार गएको छ।
को छोरी? ए यहाँ बहिनी हुन्छ ल।
त्यहाँ राख्दै त छोरी।
लु धन्यवाद।
खतरा धन्यवाद राख्नुहोस् है।
ल त्यहाँ राख्दै ल दिदी त। पुरा गहिरो आएको थियो नि भाइ यसपालि। खत्रै आएको। लु सङ्गीता निक्ल। सङ्गीताको यो।
सबै भिजेछ त होइन?
सञ्जय। लु यो पक्र पक्र पक्र, धेरै घर जानु छ।
यो राख्नु होला ल।
ला अब बक्साको हालत हेरौँ त।
हिँड्दै गरेको खिच्नु पर्दैन भाइ। बिच बिचको
कम गरेर तिमीहरूले।
ल दादा, thank you दादा। बाबु भारी।
यहाँ धानको बाला झरिसक्यो। अहिले दिदी तपाईँको पकाएको भिडियो बनाउँछु, तपाईँले बनाउन सक्नुहुन्छ? धानको बालाको भिडियो बनाउनु परेन।
दुईटा दुईटा भयो भने त होला त।
धान त पुरै नि।
मान्छेभन्दा ज्यादा बोकेपछि यस्तै हो।
सञ्जय दाइ, भाउजूलाई लडाएर अनि तपाईँ आउनुहुँदैछ अगाडि अगाडि।
हामी लडेर केही भएन, जनता लड्नु हुँदैन, जनताको घर दैलोमा आइसक्छौँ। के छ आमा, आराम हुनुहुन्छ? ए के छ घरमा खाना ओर्न?
केही छैन, छैन, यति यति पानी हामी भएको।
केही छैन? भित्र ए ल ठिकै छ। आज हामी जे जति सकेछौँ होइन, तपाईँहरूको लाई सम्झेर आएको छौँ। आज यो डुबानमा छ भद्रपुर नगरपालिका। कति नम्बर वार्ड हो यो? कुनी भन्नुहुन्छ? 5 नम्बर वार्ड हो होइन? कति मिठो मुस्कान छ आमाको। ल यो दिन्छौँ ल आमा।
न भाउजूलाई।
सञ्जय, यो घरको मान्छे चाहिँ उमा बस्दो रहेछ कि फोहोर?
हुन्छ अहिले हस् हस्, हजुरले देखाइसो न, हामी दिन्छौँ दादा।
निक्लिँदा दिनु ल।
खोइ त अनि खोइ, मैले खोजिदिइसकेँ।
त्यो खोलेर हेरौँ न त्यहाँ डाँडामा।
अब नखेल्नु अहिले।
यसरी चाहिँ घर घरमा खोला बगिरहेको अवस्था छ यहाँको। हाम्रो
परेको छ भन्ने कुरा त उहाँले मात्रै महसुस गर्नुभएको छ होइन। उहाँको पीडा हामीले यति मात्रै हो हामीले गर्न सक्ने, र हामी एउटा व्यक्तिले गरेको हो यो चाहिँ यतिको सहयोग। र यहाँहरूले जसले देखिराख्नु भएको छ, कहीँ कतैबाट सहयोग गर्न चाहनुहुन्छ भने यो भद्रपुर नगरपालिकाको 5 नम्बर वार्ड जुन चाहिँ राई बस्ती भनेर चिनिन्छ, यो बस्तीलाई पनि राहत वितरण अहिलेको लागि चाहिँ राहत वितरण गरिदिनु भयो भने यहाँहरूलाई सबैलाई चाहिँ धन्यवाद दिन्थ्यो होला यो बस्तीकोबाट। हस् धन्यवाद। के छ
पाइँदैन क्या पानी?
हजुर,
माछा त आउँछ नि, अब मान्छे बचाउनु कि माछा बचाउनु?
लु यो गणेशको घर। त्यो एउटा कान्छो एउटा जेठो।
जे जति गर्न सक्यौँ यो आपतको बेला होइन, विपदको बेलामा चाहिँ यति जति सक्यौँ त्यति गरेको छौँ है।
धेरै धेरै धन्यवाद यतिको लागि।
हामी फेरि पनि आउने कोसिस गर्छौँ।
घरमा यति यति पानी यहाँ हेर्नु त, खोरा थियो र पानी।
ओ हिजो त यहाँ यति यति थियो, यहाँ पौडी चाल्दै थियो।
कहाँबाट आउँदैछ यो पानी?
यो भाइ पनि
हेर्नुहोस् गाइस भनेर बनाएको जस्तो मिलियन भ्युज जान्छ नि। भाइरल हुन्छ।
यसरी चाहिँ घर घरमा खोला बगिरहेको अवस्था छ यहाँको। हाम्रो
पानीको दाग हेर्न कहाँ।
बस्नु परेको छ भन्ने कुरा त उहाँले मात्रै महसुस गर्नुभएको छ होइन। उहाँको पीडा हामीले यति मात्रै हो हामीले गर्न सक्ने र हामी एउटा व्यक्तिले गरेको हो यो चाहिँ यतिको सहयोग। र यहाँहरूले जसले देखिराख्नु भएको छ कहीँ कतैबाट सहयोग गर्न चाहनुहुन्छ भने यो भद्रपुर नगरपालिकाको 5 नम्बर वार्ड जुन चाहिँ राई बस्ती भनेर चिनिन्छ, यो बस्तीलाई पनि राहत वितरण अहिलेको लागि चाहिँ राहत वितरण गरिदिनु भयो भने यहाँहरूलाई सबैलाई चाहिँ धन्यवाद दिन्थ्यो होला यो बस्तीकोबाट। हस् त धन्यवाद। के छ
बाउले पुरा भिडियो कि रिसले ठक ठक आइदिइरह्यो।
झापा जिल्लाको भद्रपुर नगरपालिका वार्ड नम्बर 5 को अहिले डुबानको कारणले चाहिँ अवस्था यस्तो छ, देख्न सक्नुहुन्छ। सुत्नको लागि ओढ्ने ओछ्याउने केही पनि छैन, माथि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर है। यस्तो छ अवस्था। अब कसरी यहाँनिर बस्ने होला, कति दुःखले उहाँहरूले यो घर निर्माण परेको होला, के धेरै दुख्नु भएको छ उहाँहरूको चाहिँ एकदमै राम्रो घर बनाएर।
एउटा फोटो खिच्नु यो घरतिर ल, यो घरतिर
गभर्मेन्ट सर त
यसरी चाहिँ घर भत्काएको छ पानीले। यसरी बसोबास गर्ने मान्छेहरूले अहिले पनि यो विभिन्न ठाउँ चाहिँ खोला कम भइसक्दा पनि यहाँ घरभित्रै चाहिँ खोला कुदिरहेको अवस्था छ।
मालदाको पछाडि पछाडि जानु,
बिचबाट जानु
बिचबाट है।
छेउबाट होइन भाइ, राइटबाट होइन, अलिक लेफ्ट, अलिक लेफ्ट, अलिक लेफ्ट।
यस ठाउँमा चाहिँ यो गाउँमा चाहिँ राहत लिएर आएका छौँ र मेरो साथमा नागरिक आवाज टिम र झापाली खबर पनि हुनुहुन्छ। र जो पनि यो हाम्रो आवाज सुनिराख्नु भएको छ, यो नागरिक आवाज र झापाली खबर हेरिराख्नु भएको सम्पूर्ण महानुभावहरूले चाहिँ यो बस्ती चाहिँ अति नै डुबानमा छन्, अति नै विपन्न नागरिकका परिवारहरू पनि बसोबास गरेको ठाउँ हो। यो चाहिँ सुकुम्बासी पनि भनेर चिनिन्छ भद्रपुर नगरपालिकातिर। र जो कोही तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने यो परिवारहरूलाई चाहिँ सहयोग गर्न सक्नुहुन्छ।
ओढ्नका लागि ओछ्यान दसना केही छैन।
ओढ्ने ओछ्याउने समेत छैन, केही छैन, यहाँ खुट्टा टेक्ने ठाउँ पनि छैन। यस्तो अवस्थामा चाहिँ कसरी यो परिवारहरू बसेका छन् भन्ने कुरा, कति दुःख छ भन्ने कुरा हामीले आज हामी प्रत्यक्ष नागरिक आवाजको भिडियोमा देख्न सक्नुहुन्छ तपाईँहरू। हामी प्रत्यक्ष भिडियो गरेका छौँ र कोही हुनुहुन्छ भने सहयोगी मनका धनीहरू हुनुहुन्छ भने यो क्षेत्रका नागरिकहरूको लागि सहयोग गर्ने भनेर हामी अपिल पनि गर्न चाहन्छौँ। र हामी यो बर्खा नसकिन्जेलसम्म, यो अविरल वर्षा नसकिन्जेलसम्म चाहिँ यो सहयोगको काम हाम्रो निरन्तर रहिरहन्छ। यदि कोही हामीसँग जोडिन चाहनुहुन्छ भने हामी यहाँहरूले गरेको सहयोग प्रत्यक्ष नाम रकम खुलाएर सामग्री वितरण पनि गरिदिने सम्पूर्णमा म हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरेर धन्यवाद चाहिँ आज नागरिक आवाज टिम जो हाम्रो साथमा हुनुहुन्छ मेरी राई र झापाली खबर पनि बडा हुनुहुन्छ हाम्रो भान्जा बाबु कीर्तम वन, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ।
जसले पायो भागिहाल्यो।
र सहयोग गर्नुहुने हाम्रो राई माइला दाई हुनुहुन्छ यहाँको यही बस्तीका, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।